सँगै हरिवंश आचार्यज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी नेपाली चलचित्रमा गीत सङ्गीतको प्रभाव यति राम्रोसँग छ, गीत सङ्गीतको कारणले नै नेपाली चलचित्रहरू दर्शकले मन पराएको, हिट भएको कथनहरू धेरै छ। अहिले पछिल्लो समयमा अनलाइन सञ्चार माध्यमहरू आइरहेको छ। यो सञ्चार माध्यमको कारणले गर्दाखेरि पनि गीत सङ्गीतले अझ नेपाली गीत सङ्गीतले अझ धेरै आउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि भर्खरै आइपुग्नु भएको छ। मदन कृष्ण श्रेष्ठ, उहाँको परिचय निकै नै फराकिलो छ। अभिनेता, निर्माता, गायक, सङ्गीतकार, धेरै धेरै यस्तै धेरै पर्याय नामहरू छन्। भर्खरै मात्र सम्पूर्ण कलाकार, चाहे त्यो टेलिसिरियलमा होस्, फिल्ममा होस्, स्टेजमा होस्, त्यो सबैलाई समेटेर एउटा कलाकार भनेको देशको गहना हो। देशले पनि मान्दछ, राष्ट्रले पनि उहाँहरूलाई चिन्दैछ। भर्खरै मात्र निर्वाचन भएको थियो र निर्वाचनमा अत्याधिक मतका साथ विजयी हुनुहुने व्यक्तित्व रविन्द्र खड्का, पुराना अभिनेता, हिरो, उहाँको पुरानो पुरानो फिल्महरू यति राम्रा मार्मिक छन्। जोरदार ताली सँगसँगै कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र व्यवसाय, चलचित्र पनि एउटा व्यवसाय हो र त्यो व्यवसायलाई अझ टेवा दिनको लागि अरू थप व्यवसायहरूले पनि साथ दिन्छन्। व्यवसायीहरूले साथ दिएको उदाहरण छ, किनभने दाल भात तरकारीको अहिले हामीले हाम्रा स्पोन्सरहरूलाई मायाको सम्मान पत्र दिँदाखेरि यहाँले थाहा पाउनुहुन्छ। व्यावसायिक रूपमा पनि चलचित्रलाई साथ दिने व्यक्तित्वहरूको खाँचो निकै हुन्छ र यस्तै खाँचो थियो, आज पनि छ, भोलि पनि रहन्छ।
धन्यवाद भाइ। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू मेरो प्यारो भाइ केशव भट्टराई भाइ, हामी धेरै यो कला क्षेत्रमा धेरै सङ्घर्ष गर्दाखेरिको धेरै सहयात्री साथी आज हाम्रो क्षेत्रको एउटा गरिमा पदमा पुग्नु भएको छ। आजको प्रमुख अतिथि केशव भट्टराईज्यू, अत्यन्त आदरणीय पूजनीय ढोगने श्रद्धेय दाजुद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दाई, मेरा अत्यन्त म बा भन्ने रुचाउँछु, नेपालको सङ्गीत क्षेत्रका बादशाह, नेपाली क्षेत्र सङ्गीत क्षेत्रका चिप्सा, मेलोडी किङ आदरणीय दाई शम्भुजित बास्कोटा, मेरो प्यारो भाइ समकालीन साथी, म यो भाइको गीत धेरै गाएर धेरै रमाइलोसँग बाटोमा हिँड्ने गर्थेँ। अहिले अत्यन्त गरिमा पदमा अहिले भर्खरै निर्वाचित हुनुभएको छ। कलाकार, कला र संस्कृतिलाई माया गर्ने नेपाल चलचित्र कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र खड्काज्यू र हाम्रो प्रपर्टी वान डिलर्सका प्रोपाइटर, समाजसेवी, डाइरेक्टर, धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ उहाँले। हाम्रो शत्रुगति भन्ने फिल्ममा उहाँले 500वटा टिकट किनिदिएर आफ्नो गाउँका साथीभाइ, इष्टमित्र, नातेदार, आफ्ना क्लाइन्टहरूलाई देखाएर सहयोग गरिदिनु भएको सुरुवातमै शत्रुगतिको बेलामा। अहिले दाल भात तरकारीको बेलामा पनि उहाँले करिब करिब 600 जति टिकट किनिदिएर हामीलाई सुरुवातमै एउटा गुड लक, एउटा लक्षण भित्राइदिनु भएको र कला र संस्कृति असाध्यै माया गर्ने हाम्रो भेगी, हाम्रो क्षेत्रकै माथि चाँगाथलीका हुनुहुन्छ कलाप्रेमी समाजसेवी। मङ्सिरको 4 गते 5 गतेबाट सुरु भएर आज असारको 8 गतेसम्म आइपुग्दाखेरिका यसका उतार चढाव, यसका राम्रा नराम्रा पक्षहरूको विषयमा छोटकरीमा विश्लेषण गर्दा दाल भात तरकारीको सुटिङ गर्दाखेरि हामीले कहिले पनि सुटिङ गरेको जस्तो गरेनौँ, पिकनिक गरेको जस्तो गऱ्यौँ, किनकि त्यहाँ हरेक दिन रमाइलो हुन्थ्यो। त्यहाँ रमाइलो गर्नेका बादशाहहरू हुनुहुन्थ्यो। हाम्रो दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजाराम पौडेल, शिवरी मेरो जोडी शिवरी पौडेल, म स्वयं विल्सन विक्रम राई, हाम्रो के अरे शिशिर बाङदेल, रबिन तामाङ, आँचल शर्मा। आँचल शर्माको त भोलि पर्सि कमेडीको हिरोइन पनि बनाउनु पर्छ, बोलेकै हँसाउने, हामी त उसको अगाडि त फिक्का हो आँचल शर्माको अगाडि। श्रद्धेय दिदी वसुन्धरा दिदीसँग त अब कुरै चढ्दैनौँ, उहाँ दिदी भएन भने हामीलाई के नभए नभए जस्तो।
हामी भएन भने उहाँलाई के नभए जस्तो हुन्छ। त्यो किसिमबाट एउटा हाम्रो करिब करिब 55 दिनको सुटिङ यात्रा अत्यन्तै अविस्मरणीय यादको साथ सम्पन्न भयो। त्यसपछि हामी आएर एडिटिङ डबिङपट्टि लाग्यौँ, त्यसपछि पोस्टर छान्यौँ, बनायौँ, रिलिज गऱ्यौँ। रिलिज गरेको 15 मिनटमै एकदमै नराम्रो प्रतिक्रियाहरू सुन्नेमा आयो, हल्का दुःख पनि लाग्यो। सुटिङ कुमारी हलबाट निस्केको 15 मिनटमा बजारमा आयो दाल भात तरकारी मिठो छैन भनेर। कता कता चित्त पनि दुख्यो, कता कता ए साँच्चै हो कि भने जस्तो नि भयो। फेरि हामी सँगसँगै बसेर हेरेका थियौँ, करिब करिब हामी 300 जना जति हलमा हामी बसेर हेरेका थियौँ, 400 पटक जति दर्शकहरू हाँसेको थियो। हामीले बाहिर आएर मैले यो फिल्मको डाइरेक्टर सुदन केसी यानि कि मेरो छोरालाई मैले भने, ए बाबु तैँले कस्तो खालको एडिटिङ गरे, कमसेकम दर्शकलाई हाँस्ने ठाउँ त दिनु पर्थ्यो नि। किनकि म स्टेजमा काम गर्ने भएको कारणले मैले स्टेजको भाषा बोल्दाखेरि उसले कहाँ त्यो फिल्म यो ड्रामाहरू भयो, यो त फिल्म हो नि, त्यसरी प्रत्येक हाँसोमा पज दिने हो भने त यो त 5 घन्टाको फिल्म बन्छ भनेर मलाई उसले ठाडो जवाब दियो। त्यसको बावजुद भोलिपल्ट फेरि अर्को एउटा प्रतिक्रिया आयो, दाल भात तरकारी मिठो छैन भनेर, तर अन्तमा चाहिँ फेरि दाल भात तरकारी खाँदाखेरि बेफाइदा छैन भनेर। यस्ता उतार चढावका यो प्रतिक्रियाहरू आउँदा आउँदै आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। 51 दिन हिजो मानेको हो, हिजो शनिबारको दिन 51 दिन पुगेको हो, आज 52 दिन हो। यो रिभ्यू र यो पत्र पत्रिका एफएम मात्र होइन, यो अनलाइन खबरबाट आएका प्रतिक्रियाहरूलाई हामीले केही प्रतिशत हल्का चित्त दुखिया थियो। पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यसलाई हामीले मूल मन्त्रको रूपमा ल्यौँ, आशीर्वादको रूपमा ल्यौँ। आउँदा दिनहरूमा हामीलाई घचघचाइदिने मान्छे भइदिएन भने, हामीलाई सतर्कता गराइदिने मान्छे भइदिएन भने र हामीलाई होसियार गरिदिने मान्छे भएन भने हामी मात्तिन सक्छौँ, तात्तिन सक्छौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई आत्मसात राखेर आउँदा दिनहरूमा अगाडि बढ्ने कुरालाई हामीले मनन गरेका छौँ। हामीले एउटा नयाँ प्रयोग गरेको थियौँ। अघि त्यहाँ एकजना बहिनीले सोध्नु भएको थियो, तपाईँहरूलाई यो फिल्म बनाउनेखेरि दर्शकहरू मन जित्न सफल हुनुहुन्थ्यो, तपाईँले धेरै विचार गर्नु भएको थिएन भनेर सोद्धाखेरि हामीले भनेको थियौँ। त्यसमा हरिवंश आचार्यले यसको सम्पूर्ण श्रेय मैले लिन्छु, राम्रो पनि म लिन्छु, नराम्रो पनि म लिन्छु भनेर भन्नुभयो। मैले हरिवंशजी तपाईँले मात्रै लिन पाउनुहुन्न, यसमा हामीले पनि लिन पाउनु पर्ने हुन्छ, किनकि यो कथा आज सुनेर भोलि नै सुटिङ गरेको होइन। धेरै कप चिया खाएको छौँ हामीले, धेरै घन्टा समय बिताएका छौँ, धेरैवटा काना पानाहरू च्यातेका छौँ हामीले, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने भनेर। त्यसले गर्दाखेरि यो सम्पूर्ण यसको असल र यसको स्याबासीको श्रेय पनि टोटल टिमले नै लिन्छ र यसको नकारात्मक त्यो श्रेयहरू पनि सबै टिमले लिन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ प्रयोग गर्न खोजेको थियौँ हामीले, एउटा ड्रामालाई स्टेजमा ल्याएर एउटा ड्रामा गर्ने गराउने, जस्तो विज्ञापन नाटक योभन्दा पहिले प्रस्तुत गरेको थियो, त्यसलाई हल्का केही प्रतिशत मूल्याङ्कन गर्न खोजेको थियौँ। हामी केही प्रतिशत त्यसमा चुकेको छौँ, हामीले आत्मसात गरेका छौँ त्यो कुरालाई। यदि आज त्यो सक्सेस भइदिएको भए नेपालकै इतिहासमा महसञ्चारले नयाँ प्रयोग गर्यो भनेर सबभन्दा बढी ताली र सबभन्दा बढी खुसी महसञ्चार हुने थियो। त्यस कारणले खुसी पनि हुनुपर्छ र कहिलेकाहीँ त्यसको नेगेटिभ इम्प्याक्ट पऱ्यो भने त्यसको दुखीको अथवा त्यसको भागीदार महसञ्चार पनि हुनुपर्छ। त्यसले गर्दाखेरि फेरि पनि यी उतार चढाव, यी राम्रा नराम्रा प्रतिक्रियाका त बावजुद पनि आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो।
लागि तयार भएर नै चलचित्र निर्माण गर्नुभएको थियो भनेर उहाँले उद्घोष गर्नुभएको छ। श्रद्धेय करिश्मा मानन्धर दिज्यूलाई पनि म स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ अलिकति पछाडि हुनुहुन्छ, कृपया यो क्यामेराले अलिकति उहाँलाई आउनलाई अप्ठ्यारो भएको छ।
छिट्टै नै।
र थाइल्यान्डमा पनि कुराकानी भइरहेको छ, यो पनि यहाँलाई जानकारी गराउँ। र त्यसबाहेक अरू देशहरूमा पनि यो चलचित्र प्रदर्शनको क्रममै रहेको छ। र अब पनि मैले अघि पनि भनिसकेँ, कुनै पनि सिपलाई, जहाजलाई सही ठाउँमा पुर्याउनका लागि क्याप्टनको निकै नै ठुलो भूमिका रहन्छ। चलचित्र पनि बनुन्जेल एउटा महासागरभित्र दौडिरहने जहाज जस्तै हो। अनेक खालका आरोह अवरोहहरू आउँछन्, आँधी छालहरू आउँछन्, ती सबैसँग लड्दै लड्दै भिड्दै भिड्दै एउटा चलचित्र
भयो, त्यो साँच्चै नै एकदमै ठुलो जटिल नै कुरा थियो। यद्यपि चलचित्रको प्रतिक्रियाहरू जसरी आए होइन, त्यो चलचित्रलाई बुझेर मनन गरेर नै आएका हुन्, त्यो कुराहरूलाई हामीले सहर्ष स्वीकारेका छौँ र आगामी दिनहरूमा ती कमी कमजोरीहरूलाई सुधारेर अझै केही नयाँ गर्ने कोसिस गर्छौँ। मलाई यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा मदन अङ्कल, हरि अङ्कल, मेरो बुवा किरण केसी लगायत महासञ्चारलाई सम्पूर्णलाई मनैदेखि नमन र दर्शक वृन्दहरूलाई चलचित्र मन पराइदिनु भएकोमा धन्यवाद।
काफला देखिरहेको छु, जुन काफला देखिरहेको छु, यता स्थानमा आसन ग्रहण गरिदिनु होला।
धन्यवाद।
सन्दीप छेत्रीलाई पनि देखिरहेको थिएँ, कता हुनुहुन्छ? उहाँलाई पनि स्टेजमा आउनको लागि अनुरोध अपुरो देखियो।
सन्दीप छेत्रीज्यूलाई पनि म स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब भने मन्तव्यको क्रमलाई पनि जोड्न चाहन्छु। अब भने 21 ग्रुप प्रपर्टी डिलर्सका अध्यक्ष, समाजसेवी, निर्देशक राज केसीज्यूलाई, जुन अघि किरण दाईले पनि भनिसक्नु भएको छ, चलचित्र असाध्यै माया गर्नुहुन्छ। नेपाली चलचित्र उहाँले हलमा गएर हेर्ने अनि आफू मात्र हेर्नु होइन, आफ्नो सर्कल, आफ्नो टिमलाई पनि लिएर जानुहुन्छ। र यहाँले थाहा पाइसक्नु भएको छ, 70 गते लगभग 500 जनाले हेर्न पाउनुभयो उहाँको कारणले। त्यसै गरी दाल भात तरकारी 600 प्लस हुनुहुन्छ, हामीले काउन्टिङै गरेको थियौँ, हामीसँग टिकट आएको थियो। उहाँलाई नै म आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्रद्धेय राज केसीज्यू।
भएका व्यक्तिहरू लिएर एउटा म्युजिक भिडियो निर्माण गरेको थिएँ। विभिन्न एउटा खाते बच्चाहरूलाई रियल उठाएर मैले भिडियो बनाएको थिएँ। मेरो यस्तो भिडियो चाहिँ नि हुँदैन, म चाहिँ एउटा सामाजिक भिडियो मैले बनाइरहेको छु। र जुन किसिमले आज दाल भात तरकारीले 51 दिन मनाएको छ, दाल भात तरकारी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अरू अरू फिल्महरू दाईहरूले बनाउनु भएमा अझै पनि हामीले सेवा गर्ने मौका दिनुहोला। यति भन्दै मैले धेरै बोलिनँ।
नरेन्द्र बहादुर छेत्री, नारायण गुरुङ, महेन्द्र लामा, मदन घोरासैनी, विनिता ओझा, राजेन्द्र भण्डारी, माधव सुनुवार, नवराज कार्की, जिमी राई।
अब मैले अब यहाँ सबैलाई स्टेजमा देखिरहेको छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि महासञ्चार यानि मदन दाई र हरिवंश मेरा मित्र किरण केसी, कलाकार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ बस्नुभएको विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ र पत्रकार साथीहरू, अग्रज कलाकारहरू सबैलाई बधाई छ, शुभकामना छ। यो फिल्मले 51 दिन मनायो र यो फिल्मले अझै लामो समयसम्म नेपाली चलचित्र प्रेमीको लागि मनोरञ्जन दिँदै जाओस्, अझ बढी लामो यात्रा यसले सफल गरोस् भन्ने बधाई दिन चाहन्छु। र इन्टायर टिम, चलचित्र मेकिङ भनेको इन्टायर टिम, प्राविधिक, चलचित्र कलाकार, निर्देशक, डाइरेक्टर सबैजना बसेर र विशेष त दर्शकहरूले चलचित्रलाई मन पराएर यसले अगाडि बढ्छ र त्यो सफलताको लागि पुनः किरण केसी मेरो अत्यन्त प्रिय भाइ, उसलाई धेरै धेरै बधाई छ। उहाँले तिनवटा फिल्म चलचित्रमा मलाई मौका दिनुभयो, तर त साह्रै बिग्रिस बद्री, जे हो राम्रै भयो र यो दाल भात तरकारी तिनटै चलचित्रमा मैले सङ्गीत गरेँ। त्यो सङ्गीत दर्शकले मन पराउनु भयो, त्यसको लागि म अब भाग्यशाली सम्झन्छु र उहाँलाई बधाई दिन चाहन्छु।
मेरा आदरणीय व्यक्तित्वहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन र यहाँहरूलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दाल भात तरकारी चलचित्र आज 51 दिनको यात्रामा छ र 100मा 51 घटायो भनेदेखि 49 बाँकी रहन्छ। अर्कोपल्ट 51 खुसी र 49 हामी आलोचना सुन्ने कोसिस गर्दछौँ। यसपालि 51% आलोचना भयो र 49% खुसी पायौँ हामीले। र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। तर चलचित्र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, स्वाट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ, तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउने कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ। तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी, एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नु भएको छ। तर निरुताजीले उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ। र जे भए पनि म चलचित्रका निर्देशक सुधन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरी टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो, किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्री आमा साह्रै बाठी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेका छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा 70 गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यहीँ आयोजना गरेको थियौँ। र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ, तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउनु पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हामीले हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँलाइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ।
दिन मलाई घाँटी समातेर मलाई लिई छाडी, मैले बाध्यता भएर यो दिनै पर्यो। हुन त यत्तिकै अर्को नायिका हाम्रो वर्षा राउत पनि छिन्, तर उनीसँग चाहिँ स्पेसल यो मेरो यो भेट भएको कारणले गर्दा चाहिँ मैले बाध्यता भएर मैले दिनु परेको हो। तैपनि यो दाल कहाँ पक्यो भातमा, घिउ कहाँ पक्यो दालमा भने जस्तै म चर्चित नायिका उसलाई यो आइफोन 10 प्लस म्याक्स भर्जिन एक कल पनि यसबाट गरेका छन्, त्यो पनि दिन चाहन्छु। धन्यवाद।
बधाई दिन चाहन्छु। बेट जितेकोमा बधाई छ आँचल शर्मालाई, 51 दिन मनायो चलचित्रले। र शिशिर वाङदेल
सफलतामा यसमा सहभागी हुनुभएका सबै प्राविधिक कलाकार सबैलाई बधाई दिन चाहन्छु। 51 दिन यो फिल्ममा धेरै कमेन्टहरू आएको र 51 दिन पुग्दैन जस्तो लागेको थियो मलाई पनि। एउटा आइफोन दियो हुन्थ्यो। अब हामीले हरिवंश र म काम गरेको आज करिब 40 वर्ष भइसकेको छ। यसमा हामीले यति 40 वर्षमा यो कला क्षेत्रमै समय खर्च्यौँ। धेरै काम गरेको सम्झेको धेरै जस्तो पनि छ, थोरै काम गरेको थोरै जस्तो पनि छ, तर ठिकै काम गरियो। ड्रामा पनि गरियो, कमिकहरू पनि गरियो, रेडियो प्रोग्रामहरू पनि गरियो, सोसियल कामहरू पनि गरियो, थुप्रो काम गरियो जुन देशले मागेको, कथाले मागेको कामहरू गरियो, समयले मागेको काम अनुसार गरियो। र कतिवटा टेलिफिल्महरू बनायो भनेको त ठ्याक्क भन्नै सक्दैन, कहिले गन्नु पऱ्यो पनि परेको पनि छैन, गने पनि छैन। जे होस् पुरा 40 वर्ष यसैमा बित्यो। सबभन्दा पछिल्लो काम भनेको दाल भात तरकारी नै हो। यो अन्तिम होइन। अब फेरि अब भनेको अब स्टेज प्रोग्राम भन्दा पनि, स्टेज प्रोग्राम टेलिफिल्महरू भन्दा पनि अब समय दिने चलचित्र नै हो। चलचित्र हामीले टेलिफिल्म, ड्रामा, प्रहसनहरूमा धेरै टाइम दिएको हुनाले चलचित्रमा धेरै कम टाइम दियौँ। त्यस कारण कतिपय चलचित्र कलाकारहरूसँग चिनाजानी गर्नुभएको थियो मेरो त। त्यस कारण अब चलचित्रमा दियौँ, तर मलाई पार्किन्सन भएको कारणले गरेर अलिकति गाह्रो छ। गाह्रो भए पनि म त्यही हिसाबले मैले यो दाल भात तरकारीमा एकछिन मात्र खेलेँ। मलाई सन्चै हुनुहुन्छ भनेर सोद्धा म प्रायः भन्ने गरी स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ भन्थेँ। अस्ति स्वर्गद्वार गएपछि शरीर पनि ठिकै रहेछ, मैले खेलेको होइन हुने रहेछ जस्तो लाग्यो। र अब पनि टेलिफिल्महरूमा खेल्ने प्रयास गर्नेछु। मलाई पार्किन्सनमा अलिक गाह्रो छ, सानो सानो खुट्टा गर्ने गाह्रो, सानो सानो पाइला हेर्न गाह्रो छ, लम्किन सक्छु हेर्नुहोस् त, सानो सानो पाइलासँग फर्किन गाह्रो छ, खुट्टा चल्न गाह्रो छ, लम्केर देखाइदिन्छु मलाई हेर्नुहोस्। क्याटवाक ऱ्याटवाक जे पनि गर्न सक्छु म, सक्छु, फटाफट हिँड्न सक्छु, फटाफट हिँड्न सकुन्जेल काम चल्छ नि, केही छैन। मैले लक्किली पेसमेकर राखेको हुनाले म पार्किन्सन जस्तो कडा रोग लागे पनि मैले सर्भाइभ हुन पाएको छु। डाक्टर पन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट। अब फेरि फेरि अर्को चलचित्रहरूमा भेट्ने यहाँहरूसँग विश्वास गर्दै, आशा गर्दै बिदा हुन चाहन्छु।
अगाडि केही 1-2 वर्ष अगाडिको कुरा हो। त्यसै गरी करिश्मा मानन्धरज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ। आजभन्दा करिब पृष्ठभूमि मैले अलिकति बताइदिनै पर्छ। आजभन्दा करिब 6 वर्ष अगाडि लुङमा बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू स्कुल खोल्नका लागि एके लगाउने भयो र कार्यक्रमको लागि एउटा मार्मिक गीत पनि बनाइयो। त्यो म्युजिक भिडियो निर्देशन गर्ने व्यक्तित्व राज केसी हुनुहुन्छ, जुन एकेमा उद्घाटन आदरणीय मदन दाई, किरण केसी दाई, हरि दाईले म बन्नुभएको थियो। र यो आजको सम्पूर्ण इन्टायर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि स्पोन्सर इभन टिकट किनेर चलचित्रलाई प्रमोट गरिराख्नु भएको छ। राज केसीलाई सम्मान ग्रहण गर्न आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्रद्धेय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भुवन केसी, त्यसै गरी करिश्मा मानन्धर संयुक्त रूपमा उहाँहरूले यो अवार्ड, यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। र अझै निरन्तर यहाँले नेपाली चलचित्रलाई माया गर्नुहुनेछ, नेपाली चलचित्रको वृद्धि विकासको लागि केही योगदान दिनुहुन्छ भन्ने अपेक्षा सहित।